केपी बादल सरकारले एक महिनाभित्र भोजपुरमा निहत्या युवा कमरेड तीर्थराज घिमिरे र सर्लाहीमा जिल्ला इन्चार्ज कमरेड कुमार पौडेलको हत्या गरेर मुठभेडमा मारिएको सफेद झुट बोल्न पुगेको छ। यसरी हेर्दा केपी बादल मण्डली एक नम्बरको हत्यारा, रक्त पिचासु एवं ढटुवा वञ्चक साबित भएको छ। मुठभेड जनयुद्धकालमा फासिस्टहरूको माओवादीहरू विरुद्ध प्रयोग गरेको बदनाम शब्द हो। जल्लादहरूले घरमा बसिरहेका किसान मजदुरहरूलाई हत्या गर्ने, महिलाहरूलाई बलात्कार गरेर हत्या गर्ने, विद्यार्थीलाई पढिरहेको ठाउँमा र शिक्षकलाई पढाइरहेको स्कुलमा मार्ने, कवि कलाकार साहित्यकारहरूलाई कोठाबाट समातेर हत्या गर्ने र बाहिर सुरक्षा शक्तिसँगको मुठभेडमा मारिएको भन्ने प्रचार गर्थे। यहाँ यही कारणले उनीहरू जनतामा नाङ्गेझार भएर पनि गएका थिए। आज डेढ दशकपछि गणतन्त्र नामको राज्य, कम्युनिस्ट नामको सरकार र पूर्व माओवादीबाटै सरकारमा पुगेका गृहमन्त्री बादलले ठिक त्यसरी नै बाटोमा निहत्या हिँडिरहेका युवा, राजनीतिक काममा लागिरहेका जिल्ला नेता कुमार पौडेललाई निशंस प्रकारले हत्या गरेर उही शब्द, उही तरिका, उही वाक्य, उही आरोप अर्थात् मुठभेडमा मारिएको भनेर निर्जल प्रकारको जनतालाई ढाँटेका छन्। बादलको मुखमा क्रान्तिको आँधीले उडाएका जनहत्यारा शासकहरूको प्रेतात्मा बोलिरहेको जस्तो महसुस हुन्छ। यो हद दर्जाको बेइमानी, छलकपट र जनताप्रतिको अपमान हो। जुन सत्ता र शासक वर्गले जनतालाई सुशासन, समानता, स्वतन्त्रता, स्वाधीनता, सुविधा र न्याय दिन सक्दैन, जुन सत्ता र शासक वर्गले जनताको विश्वास र मन जित्न सक्दैन, त्यो सत्ता र शासक वर्गले जनतामाथि आधिकारिक दमनको बाटो फड्कन्छ। जब शासकहरू राज्य सञ्चालन गर्न असफल हुन्छन्, जब मानिसहरू जनताका बीचमा बदनाम भएर जान्छन्, जब जनता र शासकहरूका बीचमा सङ्घर्ष चर्किएर जान्छ, जब जनताको माया र समर्थन क्रान्तिकारीहरूतिर ढल्किन्छ, तब उनीहरू बन्दुकको सहारामा टिक्ने र बाँच्ने दृढता गर्दछन्। केपी बादल मण्डली आज ठिक त्यसरी नै आम जनताको आँखामा चौतर्फी असफल र बदनाम हुँदै गएको छ। उसले गरेका राष्ट्रघात, भ्रष्टाचार, तस्करी, कमिसनखोरी, सामाजिक असुरक्षा, महँगी र दमनप्रति जनता आक्रोशित बन्दै गएका छन्। कैयौँले यो मण्डलीको दिनगन्ती सुरु भएको घोषणा गरेका छन्। त्यही असफलताको छटपटीमा जनताको माया पाइरहेको हाम्रो पार्टीमाथि घोर फाँसीवादी दमन गरिरहेको छ। राणाहरूले जनसङ्घर्ष र परिवर्तनका योद्धाहरूलाई रूपमा झुन्डाएर पञ्चायतले क्रान्तिकारी योद्धाहरूलाई सुखानी र भिमानका जङ्गलमा गोली दागेर काङ्ग्रेस एमाले सारा गाउँहरूलाई नै रक्तकुण्डमा बदलेर साथै खाग उजाड बनाएर सत्तामा टिक्ने सपना देखे जस्तै केपी ओलीको सामाजिक दलाल पुँजीवादी सरकारले आतताई हत्याकाण्ड मचाएर सत्तामा टिक्ने सपना देखिरहेको छ। उसले सोचिरहेको होला के उत्तेजनात्मक कारबाही गरेर कुनै पनि रूपको दुर्घटना गराएर नेकपा र एकीकृत जनक्रान्तिकारी समाप्त पारिनेछ र सत्ताभोग गरिनेछ। यो अयोग्य, अनैतिक, ठग, वञ्चक, आतताई र सरकारको दिवा सपना मात्र हो। कमरेड कुमार पौडेल र कमरेड राजुको शहादतको परिवार र पार्टी र परिवारलाई मात्र होइन, देश र श्रमिक जनतालाई पनि अपूरणीय क्षति पुगेको छ। उहाँहरू होनहार युवा प्रतिभाहरू हो। कुमार पौडेल त सर्लाहीको राम्रो भविष्य बोकेको नेता हो। सायद उनीहरूको योजनाबद्ध रूपले यो हत्याकाण्डको प्रपञ्च रच्नुको कारण पनि यही हो। तर इतिहासले के साबित गरेको छ भने हर क्रान्तिको आफ्ना उत्तम प्रतिनिधिहरू मध्येकै बलिदानको मूल्यद्वारा पूर्णता प्राप्त गर्दछ। असल प्रतिभा र प्रतिनिधिहरूले बलिदान संवेदनशील हुने भए पनि उनीहरूको बलिदान खेर जाँदैन। त्यसैले कैयौँ होनहार उत्तराधिकारीहरूको जन्म गराउँछ। राणाहरूले चारजना योद्धाहरूलाई झुन्डाए, तर राणा शासन नै समाप्त भयो। पञ्चायतले सयौंलाई हत्या गर्यो, तर ऊ नै समाप्त भयो। जनयुद्धमा हजारौं योद्धाहरूको शहादत भयो, तर हत्याराहरू नै जनताको बीचबाट समाप्त हुँदै गए। आज केपी बादलले दमनबाट सत्तामा टिक्ने कल्पना गरिरहेका छन्, तर त्यो केवल दिवा सपना मात्र हुनेछ। क्रान्तिकारीहरूको शहादतले केपी बादलको खाल्टो खन्ने हजारौं लाखौं क्रान्तिकारी योद्धाहरूको जन्म गराउनेछ। नागरिकहरूलाई हामीले हरदम भन्दै आएको कुरा हो, केपी सरकार दलाल पुँजीपति वर्गको पहरेदार र कठपुतली मात्र हो। यो श्रमिक जनताको प्रतिनिधित्व गर्ने सरकार होइन, कम्युनिस्ट हुँदै होइन। यसको केन्द्रमा जनता र देशको सुख समृद्धि छैन। ठिक उल्टो मुठीभर दलाल पुँजीपति वर्गको लुटलाई संरक्षण गर्ने, दलाल वर्गसँग मिसिएर आफ्नो सानो हिस्सालाई धनाढ्य वर्गमा उठाउने, सत्ताको मोजमस्ती उडाउने र जनतामाथि रजाई चलाउने सोचाइ छ। यसले हामी क्रान्तिकारीहरूलाई मात्र होइन, समाजका हर क्षेत्रका जनता र समुदायलाई फासिस्ट दमन गर्ने चरित्र बोकेको छ। यसका असरहरू चारैतिर देखिन पनि थालिसकेका छन्। त्यसैले यो सामाजिक दलाल पुँजीवादी सरकारका विरुद्ध सबै न्यायप्रेमी, देशभक्त, लोकतन्त्रवादी, कम्युनिस्ट शक्ति र व्यक्तित्वहरूले संयुक्त रूपमा प्रतिरोध गर्नु आवश्यकता देखा परेको छ। केही सन्तोषको कुरा के छ भने केपी सरकारको अत्याचार र दमन विरुद्ध सबै क्षेत्रबाट विरोध सुरु भएको छ। पत्रकार, मानवाधिकारवादी, नागरिक समाज, कवि, साहित्यकार, कलाकार, सामाजिक सङ्घ संस्थाले मात्र होइन, राजनीतिक पार्टी स्वयं सरकार सञ्चालन गरिएका नेकपाभित्रका कैयौँ नेता र संसद सदस्यहरूले पनि विरोध गरिरहेका छन्। यसले नेपाली जनता र समाजको न्यायप्रेमी परिवर्तनकारी प्रवृत्तिको अभिव्यक्त गर्दछ। दमन विरोधी उत्रिने सबैप्रति हाम्रो विशेष सम्मान र समर्थन रहेको छ। हामी देशलाई वास्तविक परिवर्तनकारी विकास निकास दिन सबैसँग हातीमालो गर्न तयार छौँ। केपी बादलको समयमै बुझे हुन्छ, राज्य आतंक र दमन न्यायपूर्ण आन्दोलन र क्रान्तिको समाधान कदापि हुन सक्दैन। दमनले क्रान्तिकारीहरूतर्फ केही क्षति हुन सक्छ, तर क्रान्तिको अन्त्य सम्भव छैन। बरु त्यही दमन शासकहरूको काया समाप्त पार्ने अस्त्र बन्न सक्छ। बलिदानहरू भौतिक भावनामा केही पीडादायी अवश्य हुन्छन्, तर क्रान्तिमा बग्ने रगत यस्तो ज्योति हो जसले सयौं वर्षपछिसम्म पनि क्रान्तिका संवाहकहरूलाई मार्गनिर्देशन गरिरहन्छन्। कमरेड कुमार र कमरेड राजुले एक एक जनक्रान्तिमा बगाएको रगतले हामीलाई युग युगसम्म प्रज्वलित गरिरहनेछ। उहाँहरूप्रति धेरै धेरै सम्मान र श्रद्धा सुमन।